पुरुषार्थी जहाँ जान्छ भाग्य त्यही पुग्दछ। अल्छीले घाउमा नुन हाले झैँ दुःख पाउँदछ। जो व्यक्ति पुरुषार्थी छ, पुरुषार्थ व्यक्ति जहाँ पुग्छ त्यसको साथसाथै भाग्य पनि पुग्दछ। जो व्यक्ति अल्छी छ त्यो सम्पूर्ण ऐश्वर्यले गुणले युक्त किन नहोस्, त्यसको पछाडि अगाडि दायाँ बायाँ जहिले पनि अभागीले मात्र बास गर्दछ। त्यसकारण त्यो पुरुष हो, त्यो भाग्यमानी हो जसले भाग्यलाई पनि अगाडि र पछाडि लगाउँदै हिँड्नुभएका हाम्रा विजय श्री कृष्णमूर्तिजी महाराजको नाममा एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। कुनै ठाउँमा एकजना गुरु तीर्थयात्रा गर्न जान लाग्नु भएछ। तीनजना शिष्यहरूलाई बोलाउनु भयो, बाबु हो यताउता अगाडि राख्नु हो। त्यसपछि गएर तीनटा चनाका दानाहरू ल्याएर आफ्ना शिष्यहरूको हातमा एक एकवटा राखिदिनु भयो र ती शिष्यहरूले प्रश्न गरे, गुरुदेव यो चनाको दाना हामीलाई किन दिनुभयो? गुरुदेवले भन्नुहुन्छ, 12 वर्षको लागि म तीर्थयात्रा गर्न जाँदैछु, जब म फर्किएर आउँछु नि मलाई यो बुझाउनु जस्ताको तस्तै दिनु भनेर गुरु त्यहाँबाट जानुभयो तीर्थयात्रा। एउटा चेलाले गुरुले दिएको चनाको दाना हो, यसलाई त म पूजा गर्छु भनेर पूजा कोठामा लगेर राखेछ, पूजा गर्ने ठाउँमा लगेर। दोस्रो चेलोले गएर यो गुरुले दिएको यसलाई मैले जतन गर्छु भनेर कपडामा पोको पारेर बाकसको कुनामा लगेर राखिदिएछ। तेस्रो चेलाले बारीमा लगेर छरिदिएछ। 12 वर्षपछि गुरुदेव आउनुभयो, ती चेलाहरूसँग चनाको दाना माग्नुभयो। पहिलो चेला जसले पूजा कोठामा लगेर राखेको थियो त्यहीँ पानी चढाउने, त्यहीँ अक्षता चढाउने, त्यहीँ दही चढाउने गर्दा गर्दा त्यो चनाको दानाको नाम निशान रहेनछ, उसले भेट्न सकेन। दोस्रो चेलाले जसले कपडामा पोको पारेर लगेर राखेको थियो त्यहाँ गएर हेरेको त धमिराले किरा पारेर खतम पारेछ। तेस्रो चेला जसले गएर बारीमा लगेर छरेको थियो उसले गएर गुरुको अगाडि 12वटा बोरा लगेर थुपारिदियो। गुरुदेव तपाईँले दिएको एउटा चनाको दानालाई मैले बारीमा लगेर रोप्दा आज 12 वर्षमा 12 बोरा भयो, यही हो लौनुस् भनेर उसले गुरुदेवलाई त्यो चनाको दाना फर्काइदियो। र गुरुदेव बहुत प्रसन्न हुनुभयो कि जीवनमा यदि शिष्य हुनुपर्दछ त यो जस्तै हुनुपर्दछ जसले एउटा चनाको दानालाई बारीमा लगेर छरेर 12 बोरा बनाइदियो। हेर्नुहोस् त, जीवनमा हजुर हाम्रो भाग्यको उदय पनि त्यस्तै भएर बढ्दै जाने हो। विजय कृष्णमूर्तिजी महाराज जसले आज यो धरतीमा जन्म लिएर एउटा चनाको दाना भनेको एउटा जीवनबाट, एउटा देहबाट आज लाखौँ लाख करोडौँ करोडौँ भक्तहरूलाई गएर त्यो धन्यता प्रदान गर्नुभएको छ, परमात्माको सान्निध्यता प्रदान गर्नुभएको छ। वास्तवमा परमात्माको प्रिय पनि यस्तै व्यक्तित्व, यस्तै महापुरुषहरू हुने गर्नुहुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलभते पुरुषो यदा वै अज्ञान हेतु कीर्त मोहमद अन्धकार नाशं विदाय हि तद उदयते विवेकः। भाग्यको जन्म भएर मात्रै, जन्म जन्मान्तरको पुण्यको प्रभावले गर्दाखेरिमा मात्र साधु सन्त महात्माहरू र यो विशाल वैभवको दर्शन गर्न मिल्दछ। हजुरहरूले हामीले देवी भागवत सुन्दै आइरहेका छौँ। भगवान रामलाई वैराग्य आयो त्यही राज्यबाट, त्यही विषयबाट। भगवान श्री कृष्णलाई वैराग्य आयो त्यही विषयबाट। यो जगतमा पूर्व जति पनि चन्द्रवंशी यदुवंशी राजाहरू थिए ती सबैलाई वैराग्य त्यही विषयबाट आएको थियो। त्यस कारणले गर्दा यो कोटी होमले हामी भित्रको जुन विषय भाव छ त्यो विषय भावलाई नष्ट गराइरहेको छ।
कुनै ठाउँमा एकजना राजा शिकार खेल्दै खेल्दै जङ्गलमा गएछन्। पानी प्यास लागेछ, गए इनारमा गएर पानी पिएर एकछिन थकाइ मार्छु भनेर जब वृक्षको नजिकै बस्न गएका एकजना तपस्वीलाई देखेछन्। ती तपस्वीले तपस्या गरेर बसिरहेका थिए। राजाले गएर सोधे, तपस्वीजी तपाईँ कहाँबाट आउनुभएको हो? सोद्धाखेरि माथि ऋषिले भने, अह मलाई थाहा छैन। तपाईँ को हो भनेर परिचय सोद्धा, अह नाम पनि थाहा छैन। कहाँ जाने हो भनेर सोधे चाहिँ राजाले, मलाई त्यो पनि थाहा छैन। त्यसपछि राजाले एउटा औँठी निकालेर ती जोगीको हातमा राखिदिए। जोगीले सोधे, अरे महाराज यो औँठी मलाई किन दिनुभयो? त राजाले भने, तपाईँ को हो भनेर परिचय सोद्धा आफ्नो नाम बताउन नसक्ने, कहाँबाट आएको हो भनेर घरको ठेगाना बताउन नसक्ने, कहाँ जाने हो भनेर सोद्धा बाटो बताउन नसक्ने तिमी जस्तो मूर्ख यो दुनियाँमा मैले अहिले कहीँ पनि देखेको छैन। त्यही भएर यो औँठी मैले तिमीलाई दिएको। संसारमा दुई किसिमका व्यक्तिको नाम चल्छ, कि एउटा पटमूर्खको चल्छ कि महान पुरुषको चल्छ। बिचमा रहेका अल्झेका बल्झेका कसैले पनि नाम चल्न सक्दैन, कसैले पनि तिनीहरूको नाम गन्दैन। त्यस कारणले गर्दा मैले तिमीलाई यो औँठी दिएँ, तिमी भन्दा अर्को मूर्ख कोही भेटिएछ भने त्यसलाई लगेर यो औँठी देऊ भनेर राजा त्यहाँबाट हिँडे। दुनियाँले भन्छ साधु पागल, साधुले भन्छ दुनियाँ पागल। त्यहाँ त त्यस्तै भइदियो। हेर्नुहोस्, केही दिनपछि राजाको मृत्युको समय आयो। सबैजना राजालाई भेट्न गए, ती जोगी पनि भेट्न भन्दै गएका। राजाको अगाडि गएर जोगीले प्रश्न गरे, महाराज तपाईँ को हो? राजाले विचार गरे, मैले मेरो शरीरको देहको परिचय बताउँ भने यो देह नाश हुन लागिरहेको छ, त्यसकारण यसको परिचय छैन भनेर राजाले थाहा छैन भने। कहाँबाट आएको हो, आएको ठेगान पनि थाहा छैन। त्यसपछि राजाले भने मलाई थाहा छैन। कहाँ जान लाग्नुभयो भनेर सोद्धा थाहा छैन भनेपछि साधुले त्यही औँठी निकालेर राजाको हातमा राखिदिए। राजाले प्रश्न गरे, यो औँठी त मैले हजुरलाई दिएको हो, औँठी दिएपछि तिमीले भनेका थियौ, यही प्रश्न सोद्धा मैले थाहा छैन भन्दा हाँस्दै खिसीटिउरी गर्दै तिमी भन्दा अर्को मूर्ख कोही भेटिएछ भने त्यसलाई लगेर यो औँठी दिनु भनेको हुनाले आज म भन्दा पनि महामूर्ख राजा तिमी भेट्यौ, लौ तिमीलाई यो औँठी उपहार भनेर जोगीले औँठी उपहार दिए। भन्न खोजेको के भने जीवन जन्मिएको किन हो? आफ्नो स्वरूप आफूलाई जान्न सकेन भने त्यो जन्म बेकार भएर जान्छ, नारकीय बन्दछ। त्यसकारण हामी हरेक व्यक्तिले जन्म किन लिएको हो भन्ने कुरा सार्थकता हामीलाई थाहा हुनुपर्दछ। सबैभन्दा पहिला आफ्नो परिचय थाहा पायो भने दुनियाँको परिचय बुझ्न सकिन्छ। आफूलाई जसले जानेको छैन, आफूलाई जसले चिनेको छैन, अरूलाई चिनेर कुनै फाइदा छैन। बोलो राधे राधे। यो कोटिहोमको आशय पनि यही हो, यो विशाल यज्ञको आशय पनि यही हो, यो ज्ञान महायज्ञको आशय पनि यही हो। त्यसकारण हामीले आफूलाई जान्यौँ भने बल्ल यो महायज्ञलाई, बल्ल यो कोटि यज्ञलाई जान्न सकिन्छ। आफ्नो स्वरूपलाई जानेन भने न गएर यज्ञलाई जान्न सकिन्छ, न विजय कृष्ण मूर्तिजी महाराजलाई जान्न सकिन्छ। भक्तवत्सल भगवानको त यति भन्दै समय बहुत अभाव छ। विजय कृष्ण मूर्तिजी महाराज जसले मलाई, म अस्ति भर्खर अस्ट्रेलियाबाट फर्केको थिएँ, 3-4 महिनाको कार्यक्रम थियो। महाराजजी तपाईँ जसरी पनि आउनुपर्छ यो कोटिहोममा भनेर उहाँले मलाई उतिखेर रातिको 10 बजे नै टिकट काटिदिनु भयो र म यहाँ आएँ। यसको लागि उहाँप्रति बहुत बहुत कृतज्ञता। मानव सेवा फाउण्डेसन वास्तवमा अहिलेसम्मको इतिहासमा हेर्ने हो भने नेपालमा यतिको गर्विलो संस्था कोही पनि हुन सकेको छैन, कुनै पनि हुन सकेको छैन। मानव सेवा फाउण्डेसन यसको 1000 गुणा बढी अझै माथि माथि पुगोस्। मानव सेवा फाउन्डेसनको साथमा म पनि छु महाराजजी भन्दै यति कुरा निवेदन गर्न चाहन्छु। हस्, ल यति भन्दै अब एउटा भजन, त्यस पछाडि अन्य कार्यक्रमलाई जोडाउँला है। भक्तवत्सल भगवानको आज निर्जला एकादशी छ, 2 मिनट हामी भगवान विष्णुको भजन गरौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओ वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते।
सबैले हात माथि लिएर जानु होला एकपटक। हरि बोल।
ल है नाचौँ हरि बोल।
श्री राधे बोलो गण्डकी कोटिहोमको। नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
हो नारदले ध्रुवलाई यही मन्त्र दिए। नारदले
ध्रुवलाई यही मन्त्र दिए।
हे वशिष्ठ संग रामचन्द्रले यही मन्त्र लिए।
वशिष्ठ संग रामचन्द्रले यही मन्त्र
हो यही मन्त्र लिए, यही मन्त्र लिए।
यही मन्त्र लिए।
सबैले गाउनु होला। ए ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि बोल। हरि बोल। सुखदेव स्वामीले भागवत सुनाए।
सुखदेव स्वामीले भागवत सुनाए।
सुखदेव स्वामीले भागवत सुनाए।
सुखदेव स्वामीले भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
परीक्षित महाराजले ज्ञान
हो यही ज्ञान पाए, यही ज्ञान पाए, यही ज्ञान पाए, यही ज्ञान पाए। बोलो राम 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 सीता राम राम राम। बोलो राम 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 सीता राम राम। हरि बोल।
राम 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 सीता राम राम राम। बोलो राम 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 सीता राम राम राम।
हो श्रीमन नारायण नारायण नारायण।
नारायण नारायण नारायण।
हो श्रीमन नारायण नारायण नारायण।
नारायण नारायण नारायण।
हो भजमन नारायण नारायण नारायण।
नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण
हरि बोल। श्रीमन नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण।
हो बद्री नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण।
हो मुक्ति नारायण नारायण नारायण।
मुक्ति नारायण नारायण नारायण।
अरे राधे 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 बोलो राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे।
जय श्री राधे, जय श्री राधे, जय श्री राधे, जय श्री राधे, जय श्री राधे।
जय हर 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 महादेव।
शम्भो। धेरै धेरै सम्मान छ सुप्रसिद्ध कथा।